नमस्कार सबैलाई, जय भोले। र यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभाव, शुभचिन्तक, समस्त दार्जिलिङवासीलाई हामी बदमताम चिया बगान अन्तर्गत श्री महाकालेश्वर चैतन्य पवन धाम को तर्फबाट हार्दिक अभिनन्दन प्रकट गर्दै र हामी तपाईँहरूको समक्ष आज सम्पूर्ण हाम्रो दार्जिलिङ मात्र नभएर दार्जिलिङदेखि बाहिर सिक्किमदेखि लिएर सबै एरियाको मान्छेलाई हामी एउटा जानकारी सूचना दिन गइरहेका छौँ। र विशेष गरेर हामीले यो आउँदो महिना मार्च महिना 29 तारिकदेखि 7 तारिक अप्रेलसम्म जुन चाहिँ हाम्रो नेपाली क्यालेन्डरको हिसाबले भन्नु हो भने हाम्रो चैत महिनाको नवरात्र, चैत दसैँको नवरात्रको समयमा 9 दिवसीय महामृत्युञ्जय महायज्ञ साथै लिङ्ग पुराण हाम्रो बदमताम महाकालेश्वर चैतन्य पवन धामको प्राङ्गणमा सम्पन्न गर्ने हामीले अठोट गरेका छौँ, निदो गरेका छौँ। र यसको लागि हामी धामको पक्षबाट सम्पूर्ण हाम्रो जति पनि हाम्रो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँलाई हामी धामको पक्षबाट हार्दिक हार्दिक आमन्त्रित गर्दै उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ। र सम्पूर्ण हाम्रो धर्मावलम्बीहरू आएर हाम्रो धामको दर्शन गरिदिने, यस पावन अवसरमा पुण्य प्राप्त गर्ने एउटा मौका परेको हुनाले साथसाथै यस अवसरमा हाम्रा देशका विभिन्न प्रान्तहरूबाट गुरुजनहरू पनि आउने हुनाले सम्पूर्णलाई हामीले सम्पूर्ण तपाईँहरू सम्पूर्ण त्यस समारोहमा संलग्न भई गुरुजनहरूको साथै आचार्य पण्डितहरूको साथै धामको महाकालेश्वर बाबाको आशीर्वाद लिइदिनु हुन हामी धाम समिति सञ्चालन समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। साथै यस अनुष्ठान जो धार्मिक अनुष्ठान सम्पन्न भइरहेछ श्री महाकालेश्वर चैतन्य पवन धाम बदमताममा, र यस विषयमा सम्पूर्ण जानकारी, यो पूजाको पद्धति, पूजाको महत्त्वदेखि लिएर यसमा हामीले यो पूजा गर्नु किन जरुरी छ अहिलेको समयमा, वर्तमान समयमा भन्ने कुरोहरूमा हाम्रा धामका स्वामीजी महन्त आनन्द गिरीजीले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ।
महाकालेश्वर चैतन्य पावन धाम बदमतामबाट आज हामीहरू सबै तपाईहरूको समक्ष आएको छौँ। महाकालेश्वर चैतन्य पावन धाममा महामृत्युञ्जय पञ्चकुण्डात्मक महामृत्युञ्जय महायज्ञको आयोजन गर्ने आँटिएको छ सबैले। यो यज्ञको महत्व महामृत्युञ्जय महायज्ञ, महामृत्युञ्जय मन्त्रको आहुतिले यो संसारको कल्याणको लागि हामीहरूले भगवानसँग प्रार्थना गरिन्छ। विश्व शान्तिको लागि यो यज्ञ हुँदैछ र महामृत्युञ्जय मन्त्रको महत्व हामीहरूले विचार गरौँ भने शास्त्रले महामृत्युञ्जय मन्त्रलाई मृत सञ्जीवनी भनेर भनिएको छ शास्त्रमा। मृत सञ्जीवनी मन्त्रको आहुति गर्दा हामीहरूले सुख शान्ति समृद्धि सबैको कामना गरेर, भक्तिको कामना गरेर, मुक्तिको कामना गरेर भगवानसँग उहाँसँग प्रार्थना गरिन्छ। र यो यज्ञ समस्त दार्जिलिङ र जहाँ जहाँसम्म तपाईहरूले हाम्रो यो वाणीलाई सुन्दै हुनुहुन्छ सबैको लागि यो यज्ञ हुँदैछ। पुरा भारत भूमि र यो विश्वको लागि यो पावन यज्ञ दार्जिलिङको यो पावन धरामा हुँदैछ। र हाम्रो मध्यमा टाढो टाढोबाट महान सन्त विभूतिहरू आउँदै हुनुहुन्छ। उहाँको चरण यो दार्जिलिङ भूमिमा परिँदैछ। गुजरातबाट महामण्डलेश्वरजी हाम्रो मध्यमा आउँदै हुनुहुन्छ। ऋषिकेशबाट वेदान्त आचार्यहरू हाम्रो मध्यमा आउँदै हुनुहुन्छ। उहाँको दर्शन, उहाँको मुखबाट आशीर्वचन हामीहरूले सुन्नु पाउँछौँ, उहाँको आशीर्वाद हामीहरूले पाउँछौँ। यस्तो शुभ अवसरमा हामी सबैले तपाईँ जहाँ जहाँसम्म भक्तहरूले सनातन भक्तलाई मान्ने जहाँ जहाँसम्म सुन्दै हुनुहुन्छ, जसले पनि यो वाणीलाई सुन्दै हुनुहुन्छ, तपाईँ सबैहरूलाई हामीहरूले आमन्त्रित गर्दैछौँ। तपाईँहरू आएर यो यज्ञको दर्शन गरेर सन्त महात्माको आशीर्वाद लिएर पुण्यको भागी हुनु, यस पुनीत कार्यमा सम्मिलित भएर आफ्नो जीवनलाई, आफ्नो भाग्यलाई कृतार्थ गर्नु।
र आफ्नो जीवनलाई भक्तिमय बनाउनु। यसैको साथ तपाईलाई सबैहरूलाई एक बार पुनः सादर आमन्त्रित हामी यो पावन यज्ञमा गर्दछौँ। ओम नमो नारायण।